चुइगम नखाम है, एकपल्ट पठाइदिनु न, खाने हो झन्। कस्तो कुरा गर्नुहुन्छ हौ?
क्लासमा जाने पहिला बिएमा चाहिँ आज पहिला होइन।
मेरो गीत त आउँदैन नि। कहाँ
सिङ्गापुरे टोली चाहिँ यहीँ बस्नु।
अब मामाको ब्रिफिङ, केटाको क्लास हुन्छ। अब मेरो पनि चार्ज सक्यो। सो अहिलेलाई चाहिँ अब लाइभ इन हान्नुपर्ने अवस्था आइसकेको छ है।
ओके छ त अब गुरुजी।
गुरुजी, चुइगम नखानुहोस् न, किन भन्नु त? What's the reason? Chewing gum किन नखानु भन्नुभएको लु भन्नु त?
अनि त्यहाँ ट्रेनिङ गराउँदा खाने हो त, मुखले बोल्नुहुन्छ कि खानुहुन्छ?
डिसिप्लिन यता त्यता ह्यान त्यान अलिक सिकाइराख्नु पर्दैन जस्तो लाग्छ। त्यति साह्रै चाहिँ घोचेर भन्नु पर्दैन होला हो। हामीलाई थाहा हुन्छ नि त चुइगमको महत्त्व के हो भन्ने कुरा, तपाईँहरूलाई अलिक थाहा हुन्न नि त है। धेरै फाइदाजनक हुने कुराहरू छ, त्यही भएर खाएको हो चुइगम।
उहाँहरूले महत्त्वको कुरा गर्नुभएको होइन होला नि त।
तपाईँहरू बुझ्नुहुन्न। एक दुईजना मान्छेहरू।
उहाँहरूले महत्त्वको कुरा गर्नुभएको होइन होला नि त गुरुजी।
राम्रो चिजहरू हेर्नु न, नराम्रो चिज नहेर्नु क्या।
ट्रेनिङ गराउँदा चाहिँ नखानुहोस् भन्नुभएको होला नि त, शुभचिन्तकहरूले गुरुजी। त्यही भएर हो।
ट्रेनिङ गर्दा चाहिँ अलिक फोकस दिएर गर्नुपर्ने हुन्छ भाइहरू है, त्यही भएर चाहिँ म त्यति लाइभ बस्दिनँ।
रिसाउने काम छैन गुरुजी।
धन्यवाद।
हस्।
यिनीहरूलाई वाक्कै भइसक्यो मामा। ए, यहाँ चार्जै गइसकिसक्यो।
आज म मिस भएँ गुरुजी।
ओके, सबैजनालाई बाई बाई।
यो मार्केट सुट आइज है।